ImageKhabar.com.
डा.कोइराला जनतासँग प्रत्यक्ष जोडिएर तिनैको दुःख सुखमा साथ दिने तथा राष्ट्रिय राजनीतिमा समेत कतिपय अडान लिने नेताका रूपमा चिनिनुहुन्छ। त्यस अबला नेपाली राजनीतिमा कोइराला परिवारको विरासतसँग पनि उहाँको नाम जोडिन्छ। कृष्णप्रसाद कोइरालादेखि जोडिएको मोरङमा यसपटक कोइराला परिवारबाट प्रत्यक्ष निर्वाचन लड्ने उहाँ मात्र हुनुहुन्छ। अझ डाक्टर शेखरलाई पार्टीको आगामी महाधिवेशनमा सभापति र भावी प्रधानमन्त्रीकै रूपमा चित्रण गरिएको छ। यी सबै उपलब्धि पाउन पनि डाक्टर कोइरालालाई वाम गठबन्धनको बलियो घेरा तोडेर परिणाम आफ्नो पक्षमा पार्नुपर्ने हुन्छ। अर्कातिर उहाँलाई टक्कर दिन वाम गठबन्धनले एमालेका नेता लालबाबु पण्डितलाई उतारेको छ। सामान्य प्रशासन मन्त्री हुँदाको कामबाट उहाँले चर्चा कमाउनु भएको हो। ग्रीन कार्ड वा पीआर धारी सरकारी कर्मचारीलाई कारबाही गरेसँगै उहाँले चर्चा बटुल्नु भएको थियो। इमान्दार र स्वाभिमानी नेताका रूपमा चिनिने उहाँ पनि मतदाता रिझाउनै व्यस्त हुनुहुन्छ। आफ्ना क्षेत्रका मतदाता भेटघाट तथा घर दैलोमा व्यस्त उम्मेद्वारहरू मतदातालाई पूर्वाधार विकासका आश्वासन दिएर मत तान्ने प्रयासमा छन्। डाक्टर कोइराला आफ्नो लगन र इमान्दारितालाई मतदाताले अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुहुन्छ।
मानिस परिवार तपाईको फुसको घरमा नबस्नु परोस्, उसको छाना कम्तीमा पनि जस्ता पाताको छाना होस् भन्ने हामीहरूको चाहना हो। सुन्दर हरैँचा चाहिँ नि पहिले कम्युनिस्टहरूको गढ हो, हैन? र त्यो गढ यसपटक तपाईको स्थानीय निकायमा टुटेको छ। बुढी गंगा र विराटनगर महानगरपालिका त नेपाली कंग्रेसको गढै हो, त्यसकारण नेपाली कंग्रेसको जित पक्कै छ।
नेता पण्डितलाई भने कार्यकर्ताहरू भावी राष्ट्रपतिसम्मको चर्चा गर्दै प्रचार गरिएको छ। उहाँ पनि विकासे नारा बोकेर जनताबीच पुगिरहनु भएको छ।
भ्रष्टाचार गर्ने छैन, नेपालीको शिर उच्च बनाउने छु, झुक्न दिने छैन। दाताहरूको त झन् शिर निहुरिने गरी म कुनै काम गर्ने नै म छैन।
1,10,322 मतदाता रहेको यस निर्वाचन क्षेत्रमा सुन्दर हरैँचा नगरपालिकाको 2 देखि 7 नम्बर वडा, बुढीगङ्गा गाउँपालिका र विराटनगर महानगरपालिकाको 4, 5, 6, 7 तथा 9, 10 र 11 वडा सहित 29 वडा छन्। गत स्थानीय तहको निर्वाचनमा भने काङ्ग्रेसले 29,949 मत ल्याउँदा एमाले 17,982 मत पाएको थियो। त्यहाँ माओवादी केन्द्रको 8,398, फोरम लोकतान्त्रिकको 8,048 र संघीय समाजवादी फोरमको 5,328 मत छ। यसरी हेर्दा वाम गठबन्धनको मत 26,380 तथा काङ्ग्रेस लोकतान्त्रिक फोरम गठबन्धनको 28,988 मत देखिन्छ। पछि थपिएका 11,256 नयाँ मतदाताको मन कसले जित्छन् भन्ने विषयले पनि जित हार सुनिश्चित गर्ने देखिन्छ। मुलुककै ध्यान आकर्षित गर्न सफल यस क्षेत्रमा विजयको माला कसको गलामा पर्ने हो त्यो हेर्न भने मङ्सिर 21 को निर्वाचन पछिको परिणाम कुर्नुपर्ने हुन्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर।
For more news and updates, subscribe, like and follow